नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको जुन सिक्वेन्स एन्ड सिरिज भन्ने हाम्रो च्याप्टर छ त्यसमध्येको अर्थमेटिक सिक्वेन्सको लङ क्वेसन गर्न गइरहेका छौँ। यो अर्थमेटिक सिक्वेन्सको हाम्रो सेकेन्ड लेक्चरको भिडियो हो। फर्स्ट लेक्चरमा हामीले सर्ट क्वेसनहरू प्र्याक्टिस गरेका थियौँ र विभिन्न फर्मुलाहरू पनि हामीले हेरेको थियौँ भने आज हामी लङ क्वेसन प्र्याक्टिस गर्न गइरहेका छौँ। सो तपाईहरुले यदि मिल्छ भने चाहिँ त्यो हाम्रो फर्स्ट लेक्चर 1 अर्थमेटिक सिक्वेन्सको लेक्चर 1 चाहिँ हेर्नुहोला, धेरै कुराहरू तपाईले बुझ्नुहुन्छ र त्यो हेर्नु भएको छैन भने पनि चिन्ता लिनु पर्दैन, यहाँ हामी सबै कुरा बुझ्छौँ है त। ल, सो क्वेसन नम्बर यहाँ जाउँ, 1 नम्बर म यहाँ लिएर आएको छु। ल हेरौँ के भनेको छ। If fourth and 14th term of an AS are 36 and minus 4 respectively, find the term whose value is 24. So क्वेसनले के भनिरहेछ हेरौँ है त। हामीलाई के दिइरहेछ, इन अर्थमेटिक सिक्वेन्स अथवा अर्थमेटिक सिरिज फोर्थ टर्म भनेको कति छ? फोर्थ टर्म भनेको 36 छ। फोर्थ टर्म भनेको 36 छ। त्यस्तै गरिकन 14th term भनेको कति छ? माइनस 4 छ। T14 भनेको कति छ? माइनस 4 छ। अब हामीले के निकाल्नु भनेको छ? Find the term whose value is 24. 24 चाहिँ कतिौँ टर्म हो? सेकेन्ड टर्म हो कि फिफ्थ टर्म हो कि टेन्थ टर्म हो कि कति हो निकाल्नु भनेको छ। सो मैले के गरिदिन्छु त, हाम्रो यन्थ टर्म भनेर मानिदिन्छु 24 लाई है। 24 भनेको यन्थ टर्म हो अरे, भनेपछि यनको भ्यालु हामीले निकाल्नु पर्ने भयो, हो कि होइन? यो यनको भ्यालु निकाल्नु पर्ने भयो। यदि यनको भ्यालु 5 आयो भने 24 भनेको फिफ्थ टर्म, यनको भ्यालु 20 आयो भने 24 भनेको 20th term है। सो ल नाउ अब हेर्दैछौँ। अब फोर्थ टर्म दिएको छ, म फोर्थ टर्मबाट जान्छु। T4 is equals to 36 छ। सो फोर्थ टर्म भनेको के हुन्छ? A plus a plus 3d। Six term भनेको a plus 5d, 20 term भनेको a plus 19d, 60 term भनेको 1 plus a plus 59d। So fourth term भनेको a plus 3d equals to 36। So or a को भ्यालु कति आयो? 36 माइनस 3d आयो। यसलाई मैले इक्वेसन 1 माने अहिलेको लागि। अब यहाँ हेरौँ, फेरि 14th term दिएको छ कति? माइनस 4 दिएको छ। सो 14th term भनेको a plus के हो? 13d is equals to minus 4 or a को भ्यालु कति राख्न मिल्यो? 36 माइनस 3d राख्न मिल्यो, त राख्नुहोस् 36 माइनस 3d र बाँकी जस्ताको तस्तै as it is. So plus 13d equals to minus 4 or हिसाब गरौँ, 36 माइनस 3d plus 13d भनेको कति हुन्छ? Plus 10d equals to minus 4 or अब यो 10d यहाँ जस्ताको तस्तै माइनस 4 छ, यो 36 को जाँदा के हुन्छ? Minus 36। So minus 4 र माइनस 36 ले माइनस 40, त d को भ्यालु कति आयो? माइनस 4 आयो। के आयो? D को भ्यालु आयो माइनस 4। त d को भ्यालु माइनस 4 आयो भने a को भ्यालु कति आयो त? A को भ्यालु कति आयो हेर्नुहोस्, 36 माइनस 3d छ। सो 36 माइनस 3 इन्टु d भनेको minus 4। So 36 minus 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 plus 3 4 जा 12, 36 प्लस 10 भनेको 46, कति आयो त? 48 आयो a को भ्यालु। अब हामीले निकाल्नु पर्यो कि 24 भनेको कति हो टर्म। त हेर्नुहोस्, एन्ड हामीलाई के थाहा छ त? यन्थ टर्म भनेको के हो त? 24 हो। सो यन्थ टर्मको फर्मुला के हो अर्थमेटिक सिरिजमा? A plus n minus 1d equals to 24। A भनेको फर्स्ट टर्म, d भनेको कमन डिफरेन्स, n भनेको nth term, कति हो टर्म। सो a को भ्यालु र d को भ्यालु हामीले भर्खर निकालेको छौँ। A को भ्यालु 48, d को भ्यालु माइनस 4। सो a को भ्यालु 48 प्लस n minus 1, d को भ्यालु कति छ? Minus 4 equals to 24 or 48 लाई हामी के गरौँ भन्दाखेरि उतातिर लगिदिउँ न त होइन, 24 माइनस 48 मा लगिदिउँ। सो यहाँ हेर्नुहोस्, माइनस 4 र n ले माइनस 4 n, minus 4 र 1 मल्टिप्लाई गर्दा प्लस 4 इक्वल्स टु 24, यो 48 उता जाँदाखेरि माइनस 48। ठिक छ, कुरा बुझ्दै हुनुहुन्छ है। So minus 4 n equals to 24 minus 48 भनेको कति हुन्छ? माइनस 24 हुन्छ। र यो प्लस 4 उता जाँदाखेरि माइनस 4 हुन्छ, माइनस 24 र माइनस 4 गर्दाखेरि माइनस 28 नै हुन्छ। माइनस माइनस क्यान्सल, n भनेको कति आयो? 28 बाई 4। सो 7 4 24, कति आयो त? 7। त्यसो भए हाम्रो जुन यो 24 रहेछ कति टर्म रहेछ त? सेभेन्थ टर्म रहेछ। Therefore 24 is Seventh term of given arithmetic series अथवा अर्थमेटिक सिक्वेन्स। यही भयो हाम्रो रिक्वायर्ड एन्सर। सो यसलाई तपाईहरुले स्क्रिनसट गर्नुहोला र आफ्नो कापीमा मजाले प्र्याक्टिस गर्नुहोला है त। ल, अब हामी जान्छौँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2, ल हेरौँ क्वेसन नम्बर 2 ले के भनेको छ। Fifth term of an AP is 53। कुन टर्म? फिफ्थ टर्म दिएको छ। And 15th term is 3। 15औं term कति छ? 3 छ। Is 28 a term of this AP भनेको छ। के 28 चाहिँ यो सिरिजको टर्म हुन्छ भनेर सोधेको छ। सो हुन्छ कि हुँदैन भनेर कसरी थाहा पाउँछौँ? यदि second term, third term, fourth term, fifth term, 20 term आयो भने हाम्रो हो। तर यदि डेसिमलमा आयो भने होइन, पोइन्टमा आउनु भएन, फ्र्याक्सनमा आउनु भएन, हैन? फ्र्याक्सनमा आयो भने त टर्म भएन नि त हो। सो पहिला अब हामी यहाँ लेखौँ कसरी लेख्ने। यो के हो? अर्थमेटिक प्रोग्रेसनमा हो। हामी अहिले अर्थमेटिक प्रोग्रेसन नै गर्दैछौँ, एपी नै गर्दैछौँ। So in an AP arithmetic progression के छ त? फिफ्थ टर्म, फिफ्थ टर्म भनेको T5 कति छ? T5 भनेको 53 छ। त्यस्तै गरिकन 15th term T15 भनेको कति छ? 3 छ। के 28 चाहिँ हाम्रो यो सिरिजको टर्म हो त भनेर भनेको छ। सो अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यन्थ टर्म चाहिँ मैले के गर्छु त 28लाई मानिदिएँ, हैन? र यनको भ्यालु म निकाल्छु। यदि यो यनको भ्यालु फ्र्याक्सनमा आयो भने 28 हाम्रो यो सिरिजको टर्म हुँदैन। यदि फ्र्याक्सनमा आएन, कुनै नम्बरमा आयो, होल नम्बरमा अथवा नेचुरल नम्बरमा आयो भने चाहिँ यो 28 टर्म पनि यो सिरिजको कुनै टर्म हुन्छ भन्ने कुरा प्रुफ हुन्छ है। सो ल हेरौँ अब न हामीले के लेख्न सक्छौँ त? फिफ्थ टर्म हामीलाई थाहा छ T5 equals to 53। So fifth term भनेको a plus 4d, a plus 4d equals to 53। So यहाँबाट ए को भ्यालु आयो, ए को भ्यालु कति आयो? 53 माइनस डी आयो। यसलाई इक्वेसन 1 मानिराख्यौँ। त्यसो भए अब जाउँ 15th टर्ममा। अगेन T15 भनेको कति दिएको छ हामीलाई? 3 दिएको छ। सो 15 टर्म भनेको के हो? ए प्लस 14d हो। सो यहाँ लेख्नुहोस् a plus 14d equals 3। त्यसो भएको कारणले गर्दाखेरि यहाँ ए को ठाउँमा 53 माइनस डी राख्न पाइयो, पाइयो नि हैन? सो ए को ठाउँमा 53 माइनस डी राख्न पाइयो इक्वेसन 1 बाट, र बाँकी जस्ताको तस्तै, बाँकी प्लस 14d equals 3 जस्ताको तस्तै। सो अब हेर्नुहोस्, अर ल 53 माइनस डी र प्लस 14d कति हुन्छ? प्लस 13d हुन्छ, is equal to 3 भयो। त्यसो भए 13d को भ्यालु कति आयो त? 3 माइनस 53 आयो। 3 माइनस 53। सो 3 माइनस 53 भनेको कति भयो? 50 भयो। कति भयो? 50 भयो। सो डी को भ्यालु कति आयो त? डी को भ्यालु हाम्रो आयो 50 बाई 13। फिफ्थ टर्म 53 छ, 15 टर्म 3 छ। ल सो हेर्नुहोस्, यहाँ हाम्रो अलिक मिस्टेक भएछ है, एउटा कुरा मिस्टेक भएछ। यहाँ 53 माइनस 4d चाहिँ हुन्छ, के हुन्छ अरे? 53 माइनस 4d चाहिँ हुन्छ, 4d। So यहाँ पनि 4d राख्नु पर्यो, यहाँ पनि 4d राख्नु पर्यो, यहाँ यो रङ भयो। ल एकचोटि फेरि हेरौँ है त, डी को भ्यालु यहाँ फ्र्याक्सनमा आउँदैन। ल सो ए को भ्यालु कति छ? 53 माइनस 4d छ। सो 53 माइनस 4d राखौँ अनि अरू चाहिँ लेखौँ है त, प्लस 14d equals to 3। त्यसो भए 53 माइनस 4d plus 14d भनेको कति भयो? 10d equals to 3। Or 10d भनेको कति आयो? 3 माइनस 53 भनेको माइनस 50 आयो। त्यही भएर डी को भ्यालु कति आयो त? माइनस 5 आयो। सो डी को भ्यालु माइनस 5 आयो भने ए को भ्यालु पनि आयो, आयो नि हैन। ए को भ्यालु कति आयो त? ए को भ्यालु भनेको 53 माइनस माइनस 4 इन्टु डी छ, डी को ठाउँमा -5। त कति आयो हिसाब गरौँ, 53 प्लस 20 भनेको 73 आउने रहेछ। ल, ए को भ्यालु पनि आयो। अब हामीलाई क्वेसनमा के भनेको छ हेरौँ है, के 28 चाहिँ हाम्रो कुनै टर्म हो त यो सिरिजको भनेर भनेको छ। सो मैले यन्थ टर्म मानेको छु, त अब हेरौँ है। Now TN भनेको मैले मानेको छु 28 अर यन्थ टर्मको फर्मुला के हो, a plus n minus 1 d is equals to 28। So a र डी को भ्यालु भर्खर हामीले निकाल्यौँ, फर्स्ट टर्म र कमन डिफरेन्स कति आएको छ, फर्स्ट टर्म आएको छ 73, कमन डिफरेन्स आएको छ -5। सो 73 र -5 है त, याद राखौँ। यहाँ छ 73 प्लस n minus 1 D को ठाउँमा कति छ -5 इक्वल्स टु 28। त्यसो भए अब हेरौँ, यो 73लाई उतातिर लगिदिउँ है त, यो मल्टिप्लाई गरौँ, यति मल्टिप्लाई गरौँ, -5 into n -5 n, -5 into -1 plus 5 equals to 28 minus 73। अझै -5 एन भनेको कति हुन्छ, 28 माइनस 73 प्लस 5 जाँदाखेरि -5। अर हिसाब गरौँ है त, एन भनेको कति हुन्छ त, जोडौँ, 28 माइनस 73 माइनस 5 भनेको -50 हुने रहेछ। अनि यो -5 यता आएर के हुन्छ, डिभाइड हुन्छ, माइनस माइनस क्यान्सल, 5 10 छ 50, एनको भ्यालु कति आयो, 10 आयो। भनेपछि हेर्नुहोस् त हाम्रो केमा आयो त, यो होल नम्बरमै आयो नि अथवा नेचुरल नम्बरमै आयो नि, फ्रेक्सनमा त आएन। त्यही भएर हाम्रो 28 भनेको कति टर्म रहेछ त, 10th term रहेछ। Therefore 28 is 10th term of the series, 10th term of series. यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ, ठिक छ। ल, यो प्रब्लम पनि हामी सक्यो, तपाईँहरूले स्क्रिनसट गर्नु होला। ल, अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3, ल क्वेसन नम्बर 3 ले के भनिरहेको छ हेरौँ है त। Find the sum of the first 10 terms. हेर्नुहोस्, sum of first 10 terms of an arithmetic series whose sum of first 3 terms is 33 and sum of first 5 terms is 50। ल हेर्नुहोस्, अर्थमेटिक सिरिजमा हामीलाई के निकाल्नु भनेको छ भन्दाखेरि पहिलो 10वटा टर्म जोड्दाखेरि कति हुन्छ त्यो निकाल्नु भनेको छ। र के के दिएको छ, sum of first 3 terms दिएको छ र sum of first 5 terms दिएको छ। सो लेख्नुहोस्, sum of first 3 terms, sum of first 3 terms दिएको छ, 3 टर्म्स यस 3 को भ्यालु दिएको छ 33। त्यस्तै sum of first 5 terms दिएको छ, 5 terms S 5 equals to 50 दिएको छ। र हामीलाई निकाल्नु भनेको छ सम अफ फर्स्ट कति टर्म, 10 टर्म, 10 टर्म्स यस 10 को भ्यालु कति हुन्छ हामीलाई निकाल्नु भनेको छ। सो हामीलाई के थाहा छ भने we know, हेर्नुहोस् समको हामीलाई फर्मुला थाहा छ, sum of first n term, सुरुको यनवटा टर्म, सुरुको दुईटा टर्म, सुरुको तिनवटा टर्म गर्दै गर्दै सुरुको यनवटा टर्म हामीले यसरी जोड्दै जाने हो भने हाम्रो के हुन्छ, n by 2 2a plus n minus 1 d हुन जान्छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो यसलाई मैले इक्वेसन 1 माने अहिलेको लागि। So therefore sum of first 3 terms के हुन्छ, 3 by 2 2a plus 3 minus 1 d हुन्छ हो। ल, सो एस थ्रीको भ्यालु कति छ, sum of first 3 terms 33 छ। So 33 equals 3 by 2 2a plus 2d भयो हो, भयो। और यहाँ हेरौँ, यो 33 छ, यो 2 यतातिर आएर मल्टिप्लाई हुन्छ, यो 3 यता आएर के हुन्छ, डिभाइड हुन्छ, is equal to 2a plus 2d बाँकी रह्यो, 2 कमन लिनु, कति बाँकी रह्यो, ए प्लस डी। ल, सो यो 2 र यो 2 के भयो, क्यान्सल भयो, 3 11 छ 33, त्यही भएर ए प्लस डीको भ्यालु कति आयो, 11 आयो। कति आयो, 11 आयो। त यहाँबाट ए को भ्यालु कति आयो, 11 माइनस डी आयो। ल, यसलाई क्वेसन 2 मानिराख्नु, ए को भ्यालु कति आयो त, 11 माइनस डी हाम्रो आयो। अब यतापट्टि ल, अब यहाँ हेर्नुहोस्, यो हामीले sum of first 3 terms गर्यौँ। अब सम अफ फर्स्ट कति टर्म त दिएको छ? 5 टर्म दिएको छ। 5 टर्म के हुन्छ? फर्मुला यही हो, यसमै हाल्नुहोस् 5 बाई 2 हैन, 5 by 2 2a plus 5 minus 1 d हुन्छ। सो एस फाइभको भ्यालु कति दिएको छ? 50 दिएको छ। 50 इन्टु यो 2 के हुन्छ जाएर मल्टिप्लाई हुन्छ, यो 5 के हुन्छ जाएर डिभाइड हुन्छ, is equals to 2a plus के भयो? 4d भयो। भयो ल भयो। यो 5 ले यसलाई कति 10 टाइम्स जान्छ। सो 10 इन्टु 2 इक्वल्स 10 इन्टु 2 इक्वल्स यहाँ 2 कमा लिनुहोस् त कति हुन्छ? ए प्लस 2d हुन्छ हो। ल सो यो 2 र 2 पनि क्यान्सल भयो। अब हेरौँ 10 इक्वल्स टु ए को भ्यालु कति आएको छ हाम्रो यहाँ? 11 माइनस डी आएको छ। सो ए को भ्यालु हालिदिउँ 11 माइनस डी, ए को भ्यालु 11 माइनस डी हालिदिउँ। अनि यहाँ त प्लस 2d छँदैछ, प्लस 2d छँदैछ। सो अर 10 यो प्लस 11 यता आउँदाखेरि माइनस 11 भयो, is equal to minus d plus 2d भने कति हुन्छ? डी मात्रै भयो। त्यही भएर डी को भ्यालु कति आयो त? माइनस 1 आयो। त्यसो भए ए को भ्यालु कति आयो त? कमन डिफरेन्स माइनस 1 आयो भने ए को भ्यालु कति आयो? 11 माइनस डी छ। सो 11 माइनस डी भनेको माइनस 1, 11 प्लस 1 कति भयो त? त्यसो भए 12 आयो ए को भ्यालु। अब हामीलाई sum of first 10 terms निकाल्नु भनेको छ। So sum of first 10 terms के हुन्छ? फर्मुला यही छ इक्वेसन 1 मा, 10 by 2, 10 by 2, 2a plus n minus 1 d। So 10 by 2 भनेको 5 भइहाल्यो। 2 इन्टु ए भनेको कति छ हाम्रो? 12, 12 प्लस n भनेको कति हो? 5 है। 5 माइनस 1 इन्टु 2 d भनेको माइनस 1। सो 5 12 2 जा 24 प्लस 4, 4 इन्टु माइनस 1 माइनस 4 हुन्छ हैन। सो माइनस 4 भयो। कति आयो हेर्नुहोस्, 24 माइनस 4 भनेको 20, 25 छ 100। त्यही भएर sum of first 10 terms of the given series कति हुँदो रहेछ त हाम्रो? 100 हुने रहेछ। यो भयो रिक्वायर्ड एन्सर। ल सो यसलाई पनि तपाईँले के गर्नु होला, स्क्रिनसट गर्नु होला। म अलिकति सानो बनाइदिन्छु। ल स्क्रिनसट गर्नुहोस्, हान्नुहोस् है त। अनि आफ्नो कपीमा प्र्याक्टिस गरेर चाहिँ नबिर्सनु होला है। क्वेसन नम्बर अर्कोमा जाउँ, 4 मा। क्वेसन नम्बर 4 के भनेको छ हेर्नुहोस्। The sum of first 10 terms, first 10 टर्मको के सम कति छ अरे? अर्थमेटिक सिक्वेन्समा 50 छ अरे हो। And its fifth term is treble of the second term. Fifth term चाहिँ सेकेन्ड टर्मको के छ अरे? 3 गुणा छ भने find the sum of first 20 term भनेर भनेको छ है। सो गिभन कुराहरू के रहेछ त? इन एपी, एपीमा sum of first 10 terms, sum of first 10 term कति छ? 50 छ। त्यस्तै गरिकन fifth term is equal to treble of the second term. Treble भनेको 3 गुणा, treble of the second term. अनि के निकाल्नु भनेको छ? Calculate the sum of first 20 term. Sum of the first 20 term कति हुन्छ? एस 20 को भ्यालु कति हुन्छ निकाल्नु भनेको छ। त हेरौँ न, सुरुमा म यो कन्डिसन, दोस्रो कन्डिसन लिँदैछु। फिफ्थ टर्म भनेको के छ त? 3 टाइम्स सेकेन्ड टर्म छ हो। सो फिफ्थ टर्म भनेको के हो? A plus 4d। Second term भनेको के हो? ए प्लस डी है। सेकेन्ड टर्म भनेको a plus d, third term भनेको a plus 2d, fourth term भनेको ए प्लस 3d, टर्ममा है, मिनमा होइन, टर्ममा। अब ए प्लस 4d त यहाँ छँदैछ, 3a plus के हुने भयो? 3d हुने भयो। और ए यहाँ हेर्नुहोस्, यो 4d छ, यो 3d यतातिर ल्याउनुहोस् त, 4d minus 3d हुने भयो। यहाँ 3a छँदैछ, यो एलाई उतातिर लग्नुहोस्, माइनस ए भयो। भनेपछि यहाँ के आयो? डी को भ्यालु कति आयो त? 2a आयो। यसलाई अहिलेको लागि इक्वेसन 1 मानिराख्नुहोस्, डी भनेको 2a आयो। त्यसो भए अब फेरि यहाँ हेरौँ, अब यो हेरौँ, यस 10 को भ्यालु कति छ? Sum of first terms we have, हामीसँग के छ? Sum of first 10 terms भनेको 50 छ। सो समको फर्मुला के हो? N by 2 to a plus n minus 1 d भनेको चाहिँ 50 हुन्छ हैन, यही त हो नि। जहाँ यो n भनेको के हुन्छ यहाँ 10 हुन्छ है। सो 10 बाई 2 2 ए को भ्यालु कति छ? ल ए को भ्यालु अहिले नलेखौँ, प्लस n भनेको पनि 10 हो, 10 माइनस 1, d को भ्यालु चाहिँ लेखौँ। d को भ्यालु कति छ अरे यहाँ 2a छ। सो d को भ्यालु मैले यहाँ 2a लेखिदिएँ, इक्वल्स टु 50। त्यसो भए 10 बाई 2 भनेको 5, 2a plus 10 minus 1 भनेको कति हो? 9, र 9 2 जा 18, 18a equals to 50। Or 2a र 18a गर्दा कति हुन्छ? 20a हुन्छ। यो 2a र 8a भनेको कति हो? 20a हो। त 5 इन्टु 20a भनेको कति भयो त? 50 भयो हो। ल अर त्यसो भएको कारणले गर्दाखेरि ए को भ्यालु कति आयो हेर्नुहोस्, एउटा जिरो एउटा जिरो क्यान्सल भयो, ए भनेको 5 बाई 5 2 जा 10 आयो, भनेपछि ए को भ्यालु कति आयो त? 5 1 जा 5, 5 2 जा 10, 1 बाई 2 आयो ए को भ्यालु। त्यसो भए कमन डिफरेन्स कति भयो? कमन डिफरेन्स भनेको त 2a छ। सो 2 इन्टु ए भनेको 1 बाई 2, 2 2 क्यान्सल भयो, कति आयो? 1 आयो कमन डिफरेन्स। अब के निकाल्नु भनेको छ? Find the sum of first 20 terms. So S 20 को भ्यालु निकाल्नु पर्यो, निकालौँ ल। नाउ हामीलाई के थाहा छ त? यस 20 भनेको कति हुन्छ? 20 by 2, n by 2, 2a plus n minus 1 भनेको 20 माइनस 1 d हुन्छ। सो 20 बाई 2 भनेको 10 भइहाल्यो। 2 इन्टु ए को भ्यालु कति छ? ए को भ्यालु छ 1 बाई 2। सो ए को भ्यालु 1 बाई 2 प्लस 20 माइनस 1 भनेको 19 इन्टु डी को भ्यालु कति छ? डी को भ्यालु छ 1। ल सो यो 2 र यो 2 क्यान्सल भयो, कति आयो? 10 अनि 1 प्लस 19 भनेको 10 into 20 which equals to 200। So sum of first 20 terms कति आउने रहेछ त हाम्रो? 200 आउने रहेछ। यहाँबाट हामीले थाहा पायौँ। ल यो क्वेसन पनि तपाईँलाई एसईको बोर्ड एक्जाममा सोधेको छ, त्यही भएर यसलाई पनि तपाईँहरूले स्क्रिनसट गर्नुहोला। र अब हामी जान्छौँ क्वेसन नम्बर 5 तर्फ है। ल क्वेसन नम्बर 5, ल हेर्नुहोस् अब अर्को टाइपको क्वेसन है, यो धेरैचोटि सोधेको क्वेसन हो हामीलाई। Insert 5 arithmetic mean, insert 5 geometric mean भनेर भन्छ। सो पहिला हामीले मिन भनेको के हो त्यो बुझ्नु पर्यो नि त होइन, मिन भनेको के हो त्यो बुझ्नु पर्यो। ल हेर्नुहोस्, कुनै पनि अर्थमेटिक सिरिजमा तिनवटा टर्म छ ABC, first term, second term, third term. के अरे? फर्स्ट टर्म T1, यो सेकेन्ड टर्म, यो थर्ड टर्म भने यो जुन बिचको छ नि बी, यसलाई हामी के भन्छौँ भने अर्थमेटिक मिन भन्छौँ। ए र सी को अर्थमेटिक मिन भन्छौँ। B equals to A plus C by के हुन्छ? 2 हुन्छ है। अथवा यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ, यदि कुनै पनि दुईटा टर्म, फर्स्ट टर्म ए छ, लास्ट टर्म बी छ, यहाँ फर्स्ट टर्म ए छ, लास्ट टर्म सी छ भने first term plus last term by 2 भनेको अर्थमेटिक मिन हो। सो यहाँ फर्स्ट टर्म ए छ, लास्ट टर्म बी छ भने अर्थमेटिक मिन भनेको के हुन्छ? First term plus last term by 2 हुन्छ। तर यो चाहिँ एउटा मात्रै अर्थमेटिक मिन निकाल्दाखेरि हो। तर अब यहाँ हाम्रो के छ त भन्दाखेरि कन्डिसन, यो चाहिँ एउटा मात्रै अर्थमेटिक मिन निकाल्दाखेरि हो, तर एउटा ए भन्ने टर्म छ अनि अर्को बी भन्ने टर्म छ, ठिक छ। अब यहाँ हामीलाई मिनहरू दिएको छ, एउटा पहिलो मिन, दोस्रो मिन, तेस्रो मिन, चौथो मिन, ल अझै एउटा मैले राखिदिन्छु, पाँचौँ मिन अनि अन्तिममा बी, यस्तो छ। यो सबै के हो? बिचको मिन हो। यो फर्स्ट टर्म हो, यो लास्ट टर्म हो। मिन भएर यम लेखेको मैले, first mean, second mean, third mean, fourth mean, fifth mean, sixth mean. तर यही फर्स्ट मिनलाई हामी के भन्छौँ? सेकेन्ड टर्म भन्छौँ। यो ए भनेको फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म, यो थर्ड टर्म, यो फोर्थ टर्म, यो फिफ्थ टर्म, यो सिक्स्थ टर्म, यो अन्तिममा आएर लास्ट टर्म सेभेन्थ टर्म भयो, यो यति भयो फर्स्ट टर्म भयो। त्यसो भए हाम्रो सेकेन्ड टर्म जे हुन्छ फर्स्ट मिन जहिले पनि त्यही हुने रहेछ, थर्ड टर्म जे हुन्छ सेकेन्ड मिन पनि त्यही हुने रहेछ। त्यही भएर हेर्नुहोस् त, सेकेन्ड टर्मको फर्मुला के हो? A plus D थर्ड टर्मको फर्मुला के हो? A plus 2d। Fourth टर्मको फर्मुला के हुन्छ? A plus 3d। Fifth टर्मको formula के हुन्छ? A plus 4d। त हाम्रो फर्स्ट मिनको फर्मुला के हुँदो रहेछ? A plus D। Second मिनको फर्मुला के हुँदो रहेछ? A plus 2d। 2 छ भने 2d, मिनको सजिलो छ। थर्ड मिनको A plus 3d, fourth मिनको A plus 4d। यदि यन्थ मिन भनेको छ भने ए प्लस एनडी, हैन? यन्थ मिन भनेको छ भने ए प्लस एनडी हुन्छ। सो अहिले चाहिँ यो क्वेसनमा छैन, तर यस्तो आउन सक्छ भनेर म तपाईँलाई भनिदिइसकेको। अब यहाँ एउटा कुरा चाहिँ हामीले के याद राख्नुपर्छ भने, एउटा फर्मुला छ, कमन डिफरेन्सको फर्मुला। कमन डिफरेन्सको फर्मुला हामीले के पढेको थियौँ? Second term minus first term, third term minus second term, त्यो पढेको थियौँ टर्म दिँदाखेरि। तर एउटा यहाँ फर्मुला के हुन्छ भन्दाखेरि मिनको केसमा कमन डिफरेन्सको फर्मुला भनेको last term minus first term divided by number of means plus 1। यो यन भनेको के हो? नम्बर अफ टर्म होइन, के हो? नम्बर अफ मिन्स। कतिवटा मिन छ त्यो भनेको यन हो प्लस 1 यो फर्मुलामा है। सो यो फर्मुलामा हेर्नुहोस् त, टर्म कतिवटा छ? 1 2 3 4 5 6 7वटा टर्म छ। फर्स्ट र लास्ट पनि त टर्म हो नि त। तर मिन कतिवटा छ? मिन भनेको 1 2 3 4 5वटा मात्रै मिन छ। सो यहाँ यन भनेको चाहिँ 5 हुन्छ कि यो केसमा। कुरा बुझ्नुभयो? यो फर्मुलाबाट टिप्नु होला तपाईँहरूले। सो यो सबै कुरा तपाईँले टिप्नुहोस् है आफ्नो कपीमा। अब बल्ल हामी क्वेसनतिर जान्छौँ, यो क्वेसनले भनेको कुरा। सो म यो मेटाइदिन्छु है त, तपाईँले यो टिप्नुभयो होला। ल, अब हामीलाई यहाँ 5वटा अर्थमेटिक मिन हाल्नु भनेको छ, कुन कुन बिचमा? 9 र 33 को बिचमा। सो हाम्रो यहाँ फर्स्ट टर्म ए भनेको फर्स्ट टर्म भयो, फर्स्ट टर्म ए भनेको 9 भयो भने लास्ट टर्म बी भनेको कति भयो त? 33 भयो। अब पाँचवटा मिन हाल्नु भनेको छ। लेट M1 कमा हो है यो, M2, M3, M4 and M5 be the 5 means between 9 and 33। ल, त्यसो भए हामीलाई यहाँ के थाहा भयो त? नम्बर अफ मिन थाहा भयो। के थाहा भयो? Number of mean, number of means N को भ्यालु कति छ यहाँ? 5वटा छ। नम्बर अफ टर्म होइन है, नम्बर अफ मिन हो यो। सो विन हामीलाई के थाहा छ भने पहिलो कुरो कमन डिफरेन्स भनेको कति हुन्छ त्यो निकालिहाल्न सकिन्छ हामीले। कमन डिफरेन्स डी भनेको last term minus first term by number of means plus 1। So last term भनेको हाम्रो कति छ? लास्ट टर्म भनेको हाम्रो 33। So 33 minus first term भनेको ए 9 छ, पाँचवटा मिन छ, 5 प्लस 1 कति आयो? 33 माइनस 9 गर्दाखेरि 6, 30मा 6 गर्दा 24, 24 बाई 6, सो आयो हाम्रो 4, कमन डिफरेन्स 4 आयो। त्यसो भए अब पाँचवटा मिन हाल्नु भनेको छ, एकदम सजिलो। First mean, second mean, third mean, fourth mean, fifth mean. ल हेर, फर्स्ट मिन भनेको के हो अरे? A plus D। Second mean A plus 2d, third mean A plus 3d, fourth mean A plus 4d, fifth mean A plus 5d। So A plus D, A र डी को भ्यालु हालौँ। ए भनेको 9 छ, डी भनेको 4 छ। So 9 plus 4 13, 9 plus 2 into 4 कति आयो? 4 2 जा 8, 8 2 जा 16, 17। 9 plus 3 into D 4 कति भयो? 21। 9 plus 4 into 4 कति भयो? 25। 9 plus 5 into 4 कति भयो? 29। त पाँचवटा अर्थमेटिक मिन हाल्नु भनेको थियो, कति सजिलो। Hence the arithmetic mean between 9 and 33 are this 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 answer। सक्यो है त।
ल, यो सोधेको क्वेसन हो है, एकदमै धेरैचोटि सोधेको छ, दुई तिनचोटि तिनचोटि जम्मा सोधेको छ। सो राम्ररी यो हेर्नु होला है, यो स्क्रिनसट पनि गर्नुहोस् र प्र्याक्टिस गर्नु होला। अझ क्वेसन नम्बर 6मा, क्वेसन नम्बर 6 ल हेर्नुहोस्। There are m arithmetic means between 15 and 45। कतिवटा रहेछ त? यम अर्थमेटिक मिन रहेछ हैन। If the, हो यहाँ खाली ठाउँ रहेछ, लेख्नुहोस्, if the second mean, के mean, if the second mean is 30, find the value of m। ल हेरौँ, त्यहाँ यम अर्थमेटिक मिन रहेछ 15 र 45 को बिचमा। सो फर्स्ट टर्म ए भनेको 15, लास्ट टर्म बी भनेको 45। Number of means m भनेको नम्बर अफ मिन्स, ल हामीले के लेख्नु पर्यो? यम लेख्नु पर्यो। कतिवटा मिन छ अरे? यमवटा मिन छ अरे। त्यसो भए सेकेन्ड मिन कति छ हाम्रो? सेकेन्ड मिन हेरौँ, सेकेन्ड मिन छ, यसलाई यम टू भनिन्छ। सेकेन्ड मिन कति छ? 30 छ भने find the value of m। यो यमको भ्यालु कति हुन्छ निकाल्नु भनेको छ हामीलाई। सो हेर्नुहोस्, यो सेकेन्ड मिन, सेकेन्ड मिन हामीले निकाल्न सक्छौँ यहाँबाट। सेकेन्ड मिन भनेको के हो formula? A plus 2d equals to 30 हो। सो ए भनेको कति छ? 15, 15 plus 2d equals to 30। So यहाँ डीको भ्यालु आउँछ, आउँछ नि होइन? 2d equals to 30 minus 15 भनेको 15 भयो। सो डीको भ्यालु कति आयो त? 15/2 आयो, फ्र्याक्सनमै आयो। अब हामीलाई कमन डिफरेन्सको फर्मुला पनि थाहा छ, कमन डिफरेन्सको फर्मुला। सो now यतापट्टि है त, यतापट्टि कमन डिफरेन्स भनेको के हुन्छ अरे? B minus A divided by number of means plus 1। So number of mean कति छ? यम छ, प्लस 1 हो। अर कमन डिफरेन्स कति छ? 15/2, 15/2। बी भनेको कति छ? 45 माइनस ए भनेको कति छ? 15 डिभाइडेड बाई यम प्लस 1 हो। ल हेर्नुहोस् त, यहाँबाट यमको भ्यालु आयो कि आएन? अब आयो नि। सो अर मल्टिप्लाई गरौँ है त, 15 इन्टु यम प्लस 1 भनेको 15 m plus 15 equals to 45 minus 15 भनेको कति हुन्छ? 30, 30 टू जा 60। अर 15 एम भनेको कति भयो त? 60 माइनस 15 भनेको 45। त्यही भएर यमको भ्यालु कति आयो त? 3 आयो। भनेपछि त्यहाँ कतिवटा अर्थमेटिक मिन रहेछन् त? 15 र 45 को बिचमा जम्मा 3वटा अर्थमेटिक मिनहरू रहेछन्। कतिवटा? 3वटा अर्थमेटिक मिन रहेछन्। त्यो भएर लेख्नुहोस्, hence there are 3 arithmetic means between 15 and 45. 15 and 45 यो भयो हाम्रो रिक्वायर्ड एन्सर। एकदम सजिलो क्वेसन छ है, हेर्दाखेरि क्वेसन गाह्रो जस्तो लाग्छ तर एकदमै सजिलो क्वेसन छ। सो यो पनि तपाईँले स्क्रिनसट गर्नुहोला। अब हामी अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 के भनेको छ हेर्नुहोस्, there are n arithmetic means between 4 and 24। 4 र 24 को बिचमा n वटा अर्थमेटिक मिन छ अरे। If the ratio of third mean to the last mean is 4:5, third mean र लास्ट मिन को रेसियो कति छ? 4:5 छ भने find the number of terms. Number of terms निकाल्नु पर्यो, नम्बर अफ मिन होइन, नम्बर अफ टर्म्स निकाल्नु पर्यो। सो अब हेरौँ गिभन कुरा के छ त? नम्बर अफ मिन्स कति छ अरे? नम्बर अफ अर्थमेटिक मिन कति छ? यन छ हो। त्यसो भए नम्बर अफ टर्म कति हुन्छ? नम्बर अफ टर्म यहाँ हेर्नुहोस्, ए र बी को बिचमा दुईटा अर्थमेटिक मिन छ, एम वान र एम टू, दुईटा मिन छ। भनेपछि नम्बर अफ टर्म कति भयो? एउटा, दुईटा, तिनटा, चारटा, चारवटा भयो। सो अर्थमेटिक मिन जति हुन्छ त्योभन्दा ठ्याक्कै दुई बेसी हुन्छ के? नम्बर अफ टर्म। ए र बी जोड्नु पर्यो नि त। सो दुईटा अझै एक्स्ट्रा हुन्छ। त्यही भएर नम्बर अफ टर्म भनेको के हुने रहेछ? एन प्लस टू हुन्छ है। हामीले निकाल्न सक्छौँ अन्तिममा। सो नम्बर अफ टर्म्स चाहिँ हामीले निकाल्नु पर्नेछ। नम्बर अफ टर्म्स भनेको के हुन्छ? एन प्लस टू हुन्छ जहिले पनि। Number of mean plus two हुन्छ, यो निकाल्नु पर्यो। एनको भ्यालु आयो, अर्थमेटिक मिन कतिवटा छ आयो भने नम्बर अफ टर्म पनि आउँछ। अब के भनेको छ हेर्नुहोस्, 4 र 24 को बिचमा यनवटा अर्थमेटिक मिन भनेको छ। सो फर्स्ट टर्म के रहेछ? ए भनेको 4 रहेछ। लास्ट टर्म बी भनेको कति रहेछ? 24 रहेछ। ल, त्यस्तै के दिएको छ? If the ratio of the third mean to the last mean. अब हेर्नुहोस्, फर्स्ट मिनलाई M1, second मिनलाई M2, third मिनलाई M3, last mean भनेको एन्थ मिन हो, एन्थ मिनलाई एमएन, किनकि यनवटा मिन छ त्यही भएर nth mean. So ratio of first mean to the last mean कति दिएको छ? 4:5 दिएको छ। सो फर्स्ट मिन भनेको M1, last mean भनेको एमएन, यो भनेको 4:5 दिएको छ। ल, अब हेर्नुहोस्, हामीले यहीबाट काम गर्न सक्छौँ है। यहीलाई हामी अगाडि बढाउँदै लगौँ। यसलाई हामीले यसरी लेख्न मिल्छ, M1 by MN is to भनेको डिभाइड त हुने होइन, 4/5। सो हेर्नुहोस्, फर्स्ट मिन भनेको के हो? A plus D. First mean भनेको A plus D, second mean भनेको A plus 2D, third mean भनेको ए प्लस 3D, र एन्थ मिन भनेको A plus ND equals to 4/5। So A र यहाँ डी को भ्यालु अब हामीले निकाल्नुपर्ने हुन्छ हैन। ए र डी को भ्यालु हामीलाई थाहा हुनु पर्यो, त्यसपछि हामीले गर्न सक्छौँ। ए को भ्यालु त छँदैछ हामीसँग, डी को भ्यालु चाहिँ हामीसँग छैन हैन। सो यहाँ हेरौँ, डी को भ्यालु हामीले निकाल्न सक्छौँ यहाँबाट। कमन डिफरेन्स भनेको के हुन्छ? B minus A by number of means plus 1। So B भनेको कति भयो? 24 छ, 24 minus 4 by n plus 1। N भनेको कति छ? नम्बर अफ मिन थाहा छैन हामीलाई, प्लस 1 कति आयो? 20 बाई एन प्लस 1 हो। त डी को ठाउँमा 20 बाई एन प्लस 1 तपाईँले राख्नु पर्यो यहाँ है। ल, सो अलिकति हामीलाई ठुलो स्पेस चाहिने भयो है। त म के गर्छु भने नि, ठुलो स्पेस चाहिने हो भने म अलिकति सानो बनाउँछु। म यसलाई M1 is to MN नै लेख्छु है अहिले। ल, इस टूमै लेख्छु किनकि अलिक सजिलो हुन्छ। हेर्नुहोस्, M1 भनेको A plus D is to MN भनेको A plus ND equals to 4:5। सजिलो भयो नि त, अब धेरै ठाउँ तल चाहिएन नि त होइन, उता गएर त फरक छैन, अहिले हामीले जुम गरेर मिल्छ है। सो हेरौँ, अर ए भनेको कति छ? 4 छ, 4 प्लस डी भनेको कति छ? 20 by n plus 1, 20 by n plus 1 is to यहाँ ए भनेको 4 छ प्लस एन डी भनेको कति छ? 20 by n plus 1। So n into 20 divided by n plus 1, यो भनेको 4:5 भयो। अर अब हेर्नुहोस्, यहाँ एन प्लस 1 के आयो? एलसिएम आयो, कति बाँकी रह्यो? माथि कति रह्यो? 4ले एन प्लस 1लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 4 एन प्लस 4, अनि यहाँ प्लस 20 छ जस्ताको तस्तै, is to यहाँ पनि एन प्लस 1 आयो एलसिएम। सो 4ले एन प्लस 1लाई गर्दाखेरि 4 एन प्लस 4 भयो, अनि प्लस एन इन्टु 20 भनेको 20 n is to 4:5, 4:5। ल हेर्नुहोस्, अब डिभाइड पनि गर्न सकिन्छ है त। अहिले म डिभाइड गर्दिनँ, कति आउँछ हेरौँ। 4 n plus 24 divided by n plus 1 is to 4 n र 20 एन गर्दाखेरि 24 n plus 4 divided by n plus 1। So यो is to भनेको के हो? डिभाइड हो नि त। Is to भनेको के हो? डिभाइडको साइन हो। त्यही भएर म इस टूलाई अहिले यहाँ के गरिदिन्छु? डिभाइडमा चेन्ज गरिदिन्छु। ल डिभाइड भयो, यहाँ पनि डिभाइडमा भयो, डिभाइडको सिम्बल हो नि, मैले डिभाइडमा चेन्ज गरिदिएँ है त। त यहाँ मैले लेखिदिन्छु 4 एन प्लस 24। तपाईँले यसरी मुनि होलमा डिभाइड लेख्दा पनि हुन्छ है, फरक पर्दैन, केही फरक पर्दैन है, सेम हो, एउटै कुरा हो। सो डिभाइड छ, डिभाइडलाई मैले मल्टिप्लाईमा चेन्ज गरेँ भने के हुन्छ? यो रेसिप्रोकल हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। N plus 1 by 24 n plus 4 हुन्छ, इक्वल्स टु, अब यसलाई चाहिँ बल्ल 4/5 हामी लेख्न पायौँ होइन। अघि लेख्दा पनि हुन्थ्यो, फरक पर्दैन थियो, तर हामीले अहिले लेखौँ किनकि हामीले ठ्याक्कै चेन्ज गऱ्यौँ।
सो हेर्नुहोस्, एन प्लस वान र एन प्लस वान के भयो? क्यान्सल भयो, भयो। अरू हेर्दै जाउँ के हुँदै जान्छ। सो यहाँबाट 4 कमन आउँछ, यहाँबाट पनि 4 कमन आउँछ। 4 कमन आयो भने कति बाँकी रहन्छ? एन प्लस 6 बाँकी रहन्छ। यहाँ तल 4 कमन आयो भने 6 एन प्लस 1 बाँकी रहन्छ अनि यहाँ छ 4 बाई 5। सो यो 4 र यो 4 पनि क्यान्सल भयो। अब गरौँ क्रस मल्टिप्लिकेसन, 5ले यसलाई गरौँ, 5 n plus 6 5 र 30 इक्वल्स 4ले यसलाई गर्नु पऱ्यो, 4 6 जा 24 n plus 4 1 जा 4। त्यसो भएको कारणले गर्दाखेरि अब यो 30 छँदैछ यहाँ, यो 4लाई यतातिर ल्याउँ, माइनस 4 भयो इक्वल्स टु 24 एन छ यहाँ, 5 एनलाई उतातिर लगाउँ, माइनस 5 एन। त्यसो भए यो भनेको आयो 26 इक्वल्स 24 एनमा 5 एन घटाउनु भने कति हुन्छ? 19 एन, 19 एन भयो। त्यसो भए एनको भ्यालु कति आयो त? 26 बाई 19। हामीले के निकाल्नु भनेको थियो? Final number of terms in the series भनेर भनेको थियो। हामीले यहाँ निकाल्यौँ 26 बाई 19, ठिक छ। अब यहाँ हाम्रो केही गडबड भएको हुनसक्छ हैन, केही न्युमेरिकल क्यालकुलेसन गडबड हुन सक्छ। एकचोटि म चेक गर्छु है त। ल, केही गडबड त भएको होला, हेरौँ कहाँ गडबड भयो, किनकि फ्र्याक्सनमा नआउनु पर्ने हो खासमा है, फ्र्याक्सनमा नआउनु पर्ने हो। फ्र्याक्सनमा हाम्रो आएको छ भने चाहिँ काहीँ केही मिस्टेक त भएको छ, तर प्रोसेस तपाईँले बुझ्नुभयो होला है। यसको प्रोसेसमा चाहिँ केही फरक छैन, प्रोसेस चाहिँ के हो त सबै यसमा सेम नै छ। ल, सो हेरौँ कहाँ हाम्रो चाहिँ मिस्टेक भयो होला त, हेरौँ है त। A plus N D, number of arithmetic mean n, first term 4, last term 24, ठिक छ। B minus A 24 minus 4 by n plus 1 भनेको 20 माइनस एन प्लस 1, यो यहाँसम्म ठिक छ। फर्स्ट मिन, सरी यहाँ हेर्नुहोस् है, थर्ड मिन रहेछ नि त, के रहेछ यहाँ? यहाँ रहेछ थर्ड मिन है, त्यही भएर हाम्रो मिस्टेक भएको। कुरा बुझ्नुभयो? मैले फर्स्ट मिन लेखेँ, यहाँ रहेछ third mean. So third mean भनेको यहाँ हुन्छ एम थ्री। अब सबैमा के हुन्छ? सबैमा गएर चेन्ज हुन्छ है, सबैमा चेन्ज हुन्छ। तपाईँले जस प्रोसेस बुझ्नुभयो नि, यही प्रोसेस अनुसार गर्नु होला है त। यो तपाईँलाई के भयो? एउटा रिफरेन्स भयो। के भयो? एउटा रिफरेन्स भयो। यहाँ थर्ड मिन रहेछ, तपाईँले ठ्याक्कै थर्ड मिन राख्नुहोस्। यहाँ थर्ड मिन भनेको एम थ्री हुन्छ, एम थ्री भनेको यहाँ के हुन्छ? ए प्लस थ्री डी हुन्छ। यहाँ थ्री आउँछ। यहाँ त्यही अनुसार क्यालकुलेसन गर्दै जानुभयो भने यहाँ आउँछ एनको भ्यालु। यो एन भनेको के हो? नम्बर अफ मिन हो। के हो? नम्बर अफ मिन हो है। अब हामीलाई क्वेसनमा के भनेको छ? नम्बर अफ टर्म निकाल्नु भनेको छ। यो भनेको चाहिँ नम्बर अफ मिन हो, number of means. So therefore number of terms कति हुन्छ त? नम्बर अफ टर्म्स भनेको चाहिँ मैले यसलाई क्यापिटल एन लेखेँ, यो भनेको चाहिँ number of means plus 2 हुन्छ, 26 बाई 19 प्लस 2 हुन्छ। अब यो तपाईँले क्यालकुलेसन गर्नुभयो भने कति आउँछ होला त? 19 टू 38, त जोडौँ है त। 26 by 19 plus 2 38 plus 26 भन्दा 64 आउँछ। सो 64 बाई 19। सो यतिवटा टर्म रहेछ, तर फ्र्याक्सनमा त आउँदैन 64 बाई 19 भनेर। किन फ्र्याक्सनमा आयो भन्दाखेरि हामीले अघि त्यहाँ क्वेसनमै मिस्टेक गऱ्यौँ, क्वेसन लेख्न मिस्टेक गऱ्यौँ। बाँकी हाम्रो क्यालकुलेसन चाहिँ सही छ है, क्यालकुलेसन रङ होइन, हामीले क्वेसनलाई नै मोडिफाई गरिदियौँ है त। सो यहाँ थर्ड मिन चाहिँ तपाईँले लेख्नु होला है, अनि त्यो अनुसार क्यालकुलेसन गर्नु होला। सो यो स्क्रिनसट गर्नुहोस्, यो एउटा प्रोसेस तपाईँहरूलाई, अथवा यहाँ क्वेसनमा तपाईँले फर्स्ट मिन लेख्नुभयो भने पनि हुन्छ यहाँ है। यो थर्डलाई काटेर यहाँ फर्स्ट मिन लेख्नुभयो भने पनि यो क्वेसन ठ्याक्कै मिल्छ। ल, स्क्रिनसट गर्नुहोस्। अब हामी जाउँ नेक्स्ट क्वेसनमा। यो एउटा स्क्रिनसट गर्नुभयो भने यसलाई माथि म सारिदिन्छु। ल, यो पनि स्क्रिनसट गर्नु। ल, सो यो हाम्रो क्वेसन नम्बर कति थियो? क्वेसन नम्बर 7 थियो है त। अब क्वेसन नम्बर हामी 8 मा जान्छौँ। र के भनेको छ हेरौँ। The sum of 3 numbers in AP is 15। तिनवटा नम्बरलाई जोड भने कति हुन्छ अरे? 15 हुन्छ अरे। And the sum of their squares is 83। तिनीहरूको स्क्वायरलाई जोड्यो भने 83 हुन्छ भने नम्बर के के पत्ता लगाउनु भनेको छ।
अब हामीले यहाँ त n by 2, 2a plus n minus 1 d त्यो लगाउने होइन अहिले, होइन, किनकि सम अफ पहिलो तिनवटा टर्म दिएको छ, तिनवटा टर्म दिएको छ, फर्स्ट थ्री टर्म छैन, तिनवटा नम्बरको चाहिँ सम दिएको छ, कुनै तिनवटा नम्बर र तिनीहरूको स्क्वायरको दिएको छ। सो हामीले त्यो एसएनवाला फर्मुला लाएर हुँदैन काम। त्यही भएर म के गर्छु भने हेर्नुहोस्, यदि एउटा नम्बर 6 हो भने योभन्दा अगाडिको नम्बर 4 हो, योभन्दा पछाडिको नम्बर 8 हुनसक्छ, दुई दुई घटाउँदाखेरि, दुई घटाएर दुई बढाउँदाखेरि 4 6 8 तिनवटा नम्बर भयो कि भएन? सो यदि एउटा नम्बर मैले ए माने भने एउटा नम्बर मैले ए माइनस डी र अर्को नम्बर ए प्लस डी मान्न पाउँदिनँ मैले? पाउँछु नि। यसरी मैले माने भने के हुन्छ, मलाई सजिलो हुन्छ। के हुन्छ? सजिलो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि म के गर्छु, let a minus d, a and a plus d are the three numbers in AP। ल मैले तिनवटा नम्बरहरू माने। अब हामी जाउँ यसको गर्नलाई काम। सो क्वेसनले के भनेको छ त, तिनवटा नम्बरहरूलाई जोड्यो भने कति हुन्छ, 15 हुन्छ अरे। सो जोडौँ, A minus D by the question, A minus D plus A plus A plus D भनेको कति हुन्छ अरे, 15 हुन्छ अरे। सो यहाँबाट हेर्नुहोस् त, प्लस डी र माइनस डी त क्यान्सल भइहाल्यो सुरुमै। थ्री ए को भ्यालु कति आयो, 15 आयो। सो यहाँबाट ए को भ्यालु कति आयो, 5 आयो, सुरुमै आयो ए को भ्यालु 5 हो। ल अब सम अफ their square भनेको चाहिँ 83 छ है। सो अल्सो तिनीहरूको स्क्वायरको सम, सो ए माइनस डी को स्क्वायर, त्यसपछि अर्को यो बिचको ए को स्क्वायर अनि अर्को ए प्लस डी को स्क्वायर, तिनीहरूको स्क्वायरको सम कति हुन्छ अरे, 83 हुन्छ। भने नम्बरहरू के के हो पत्ता लगाऊ भनेको छ। नम्बरहरू अहिले हामी पत्ता लगाइहाल्छौँ। सो यहाँबाट पहिला डी को भ्यालु निकालौँ। ल सो हेर्नुहोस्, ए भनेको कति हो हाम्रो 5 हो, 5 माइनस डी को स्क्वायर प्लस 5 को स्क्वायर के हुन्छ, डाइरेक्टली मैले 25 लेखिदिएँ, प्लस 5 प्लस डी को square is equal to 83। Or ल हेरौँ, ए माइनस बी होल स्क्वायरको फर्मुला लगाउँ है त। 5 को स्क्वायर 25 माइनस 2ab भनेको 10d plus D square, यो प्लस 25 जस्ताको तस्तै, प्लस यतापट्टि 5 को स्क्वायर 25 प्लस 5 2 जा 10d plus D को स्क्वायर इक्वल्स टु 83 आयो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ के के क्यान्सल भयो, माइनस 10d र प्लस 10d cancel भयो। अर डी स्क्वायर र डी स्क्वायर जोड्दाखेरि 2d square equals to यतापट्टि छ 83 माइनस कति माइनस गर्ने, 25 25 25 कति भयो, 75, उता जाँदाखेरि सब्ट्र्याक्ट हुन्छ माइनस 75। त्यसो भएको कारणले गर्दाखेरि अब डी स्क्वायरको भ्यालु कति आयो त, ल हेरौँ, डी स्क्वायरको भ्यालु कति आयो, 83 माइनस 75 गर्दा कति हुन्छ, 8, 8 छ, यो 2 यतातिर आएर डिभाइड हुन्छ। अर डी भनेको के भयो त, यो स्क्वायर जाँदाखेरि square root of the 4, therefore D को भ्यालु कति आउँछ, प्लस माइनस 2, के आउँछ, प्लस माइनस 2 आउँछ। याद गर्नु होला है, किन प्लस माइनस 2, किनकि स्क्वायर रुट छ, प्लस 2 को स्क्वायर पनि 4 हुन्छ, माइनस 2 को स्क्वायर पनि 4 नै हुन्छ, त्यही भएर प्लस माइनस 2 आउँछ। ल अब ए को भ्यालु पनि आयो, डी को भ्यालु पनि आयो। त्यसो भए हेर्नुहोस्, हाम्रो तिनवटा नम्बरहरू पनि त आयो नि, A minus D, A, A plus D को भ्यालु निकाल्नु भनेको छ। सो यतापट्टि म लेख्दैछु, ल जब ए को भ्यालु कति छ, ए को भ्यालु छ 5, ए को भ्यालु 5 हुन्छ र डी को भ्यालु कति हुन्छ, डी को भ्यालु प्लस माइनस 2 आएको छ। सो एकचोटि मैले प्लस 2 राखेँ भने हाम्रो तिनवटा नम्बरहरू के के हुन्छन् त, तिनवटा नम्बर भनेको एउटा ए माइनस डी छ, अर्को ए छ, अर्को ए प्लस डी छ। सो ए माइनस डी भनेको 5 माइनस 2 3 हुन्छ, ए भनेको कति छ, 5 छ, ए प्लस डी भनेको कति हुन्छ, 5 प्लस 2 7 हुन्छ। कि त यो 3 5 7 हुन्छ होइन, अथवा when ए को भ्यालु 5 भएर डी को भ्यालु माइनस 2 भयो भने हाम्रो तिनवटा नम्बरहरू के के हुन्छन् त, एउटा हुन्छ ए माइनस डी, अर्को हुन्छ ए, अर्को हुन्छ ए प्लस डी। भनेको ए माइनस डी भनेपछि 5 माइनस माइनस 2, यो भनेको 7, ए भनेको 5 र ए प्लस डी भनेको 5 प्लस डी भनेको माइनस 2, 3 आयो। सो 7 5 3 हुन्छ। त्यसो भए हाम्रो नम्बर कि त 3 5 7 हुन्छ कि त 7 5 3 हुन्छ। त्यही भएर लेख्नुहोस्, hence the three numbers are कि त 3 5 7 अथवा 7 5 3। यो के भयो त? हाम्रो रिक्वायर्ड एन्सर भयो। ल, सो यो स्क्रिनसट तपाईहरुले गर्नु होला। क्वेसन नम्बर हाम्रो यो कति हो? क्वेसन नम्बर हो 8। अब हाम्रो लगभग दुईटा क्वेसन बाँकी होला है। हेरौँ के भन्दैछ त हाम्रो यो क्वेसनले, हेरौँ है। Question number 9। The sum of first three terms of an arithmetic series is 21. पहिलो तीनटा term, sum of first three terms of an arithmetic series is 21. पहिलो तीनटा टर्मलाई जोड्यो भने कति हुन्छ अरे? 21 हुन्छ। If the sum of first two terms is subtracted from the third term, then it would be 9. Find the three terms of the series भनेर भनेको छ। अब यहाँ दुईटा ल्याङ्ग्वेज छ, हामीले अहिलेको जस्तै गर्ने हो ठ्याक्कै। हेरौँ है त। ल, सुरुमा जान्छु म। तीनटा टर्महरू के के छन् अरे? म यहीँबाट कपी गर्छु नि त। ल है, ल यो त पुरै पो कपी हुँदो रहेछ, हुँदैन रहेछ। ल, let A minus D, A and A plus D are the first three terms of arithmetic series. त क्वेसनले भने अनुसार के छ? पहिलो तीनटा टर्म कति हुन्छ अरे? जोड्दाखेरि 21 हुन्छ अरे। ल जोडौँ, A minus D plus A plus A plus D, तीनटा टर्म हो, एउटा दुईटा तीनटा, कति हुन्छ अरे? 21 हुन्छ। सो माइनस डी र प्लस डी क्यान्सल भयो, 3a भनेको 21 आयो, ए को भ्यालु कति आयो? 7 आयो। ल यो त सबैले बुझिहाल्यो। अब अर्कोमा के भनेको छ हेर्नुहोस्, if the sum of first two terms है, यदि पहिलो दुईटा टर्मलाई चाहिँ जोडेर, पहिलो दुईटा टर्मलाई जोडेर तेस्रो टर्मबाट घटाइयो भने 9 हुन्छ। सो पहिलो दुईटा टर्मलाई जोडेर, पहिलो दुईटा टर्मलाई जोडेर केबाट घटाउनु पर्यो? तेस्रोबाट घटाउनु पर्यो। तेस्रोबाट घटाउँदा कति हुन्छ? 9 हुन्छ। यही भनेको होइन यसले हो। सो अब हेरौँ, or A plus D bracket खोल्दै जाउँ, माइनस छ हेर्नुहोस् यहाँ, यहाँ ए र ए कति हुन्छ? 2a, so minus 2a, अनि यहाँ माइनस डी छ, माइनस माइनस प्लस डी भयो, इक्वल्स टु 9। त्यसो भए यहाँ केही कट्छ त? केही पनि कट्दैन है। A minus D plus D 2d, A minus 2a minus A equals to 9, or 2d minus A भनेको कति छ? माइनस 7 भयो, इक्वल्स टु 9। त्यसो भए 2d को भ्यालु कति आयो त? 9 प्लस 7 भनेको 7 2 जा 14, 15, 16। Therefore common difference D को भ्यालु आयो 16 बाई 2 भनेको 8। सो कमन डिफरेन्स कति आयो त? 8 आयो। अब हामीलाई के निकाल्नु भनेको छ? Find the three terms of the series, तीनवटा टर्म निकाल्नु भनेको छ। अब त आइहाल्यो नि तीनवटा टर्म हैन। ल सो तीनवटा टर्महरू के के हुन्? एन्ड एउटा हो ए माइनस डी, अर्को हो ए, अर्को हो ए प्लस डी। सो ए को भ्यालु छ 7, डी को भ्यालु छ 8। अहिले जस्तो दुईटा भ्यालु छैन, एउटा मात्रै भ्यालु छ यहाँ 8। So 7 minus 8 7, 7 plus 8 कति हुन्छ त? माइनस 1 हुन्छ। यो 7 भइहाल्यो, 7 2 14, 1 15। सो माइनस 1 7 र कति हुँदो रहेछ त? 15 हुँदो रहेछ तिनवटा टर्महरू।
सो तपाईहरुले पनि यो लेख्नु होला। र यो भयो हाम्रो रिक्वायर्ड एन्सर 9 नम्बरको क्वेसन सल्भ है। ल, अब अर्को क्वेसन, क्वेसन नम्बर 10, जबरजस्त क्वेसन छ यो, लास्ट क्वेसन हो हाम्रो र एकदमै जबरजस्त क्वेसन छ। कोही विद्यार्थीले, कोही साथीले तपाईहरुको मलाई यो सिक्वेन्स एन्ड सिरिज पुरै फाँडी बारेमा आउँछ भनेर पुरै देखाउन थाल्यो, घमण्ड गर्न थाल्यो भने यो क्वेसन लगेर दिनु है, एकदम राम्रो क्वेसन छ। ल हेरौँ, एकदम कन्फ्युज बनाउने खालको क्वेसन छ, गाह्रो छैन, कन्फ्युज बनाउने खालको क्वेसन छ के, त्यही भएर हो। ल तपाईलाई चाहिँ म कन्फ्युजनहरू सबै क्लियर गर्छु है त। हेर्नुहोस्, if nth term is 1 by n र nth term is 1 by m, केमा? अर्थमेटिक सिरिजमा है त। अब हेर्नुहोस्, यहाँ क्वेसनमा के दिएको छ? स्मल n र स्मल m दिएको छ। त्यही भएर तपाईहरुले जुन प्रयोग गर्नुहुन्छ नि, तपाईहरुले प्रयोग गर्दाखेरि जहिले पनि यो प्रयोग गर्नु, nth term. हाम्रो फर्मुला छ नि nth टर्मको के छ? A plus n minus 1 d। A र d चाहिँ त्यही गर्ने, n चाहिँ हामीले यो फर्मुला हो हाम्रो खासमा nth टर्मको। त हामीलाई यहाँ nth term र nth term दिएको छ, त्यही भएर तपाईँले यहाँ लेख्नु होला here nth term अर्थात् टिएम भनेको कति छ? 1 बाई n छ। त्यस्तै nth term भनेको, nth टर्मलाई हामी के भन्छौँ? टिएन भन्छौँ है। N term भनेको टिएन कति छ? 1 बाई m छ। राम्ररी ध्यान दिएर हेर्नु, एकदमै राम्ररी हेर्नु। Prove that sum of first mn terms is यति। अब के प्रुभ गर्नुपर्ने छ? Sum of first mn term भनेको चाहिँ 1 बाई 2 mn plus 1, यो चाहिँ के गर्नुपर्ने छ? यो हामीले प्रुभ गर्नुपर्ने छ है त। ल, सो अब यहाँ यो चाहिँ याद राख्नु है, मैले यो मेटाएँ, ध्यान दिएर हेर्नु होला यहीलाई है त तपाईँहरूले चाहिँ। सो हामीलाई सम निकाल्नु पर्ने छ। समको फर्मुला हामीलाई थाहा छ के हो अर्थमेटिक सिरिजमा, n by 2 plus 2a plus n minus 1 d। त्यसो भए हामीले के गर्नु पर्यो हेर्नुहोस् त, sum of first mn terms छ भने नम्बर अफ टर्म भनेको mn भइहाल्यो हैन, तर ए र d को भ्यालु त चाहियो हामीलाई, ए र d को भ्यालु चाहियो। सो ए को भ्यालु र d को भ्यालु छ त यहाँ दिएको छैन। सो ए र d को भ्यालु निकाल्नलाई यो दुईटा कुरा दिएको है, फर्स्ट टर्म र कमन डिफरेन्स निकाल्नको लागि यो कुरा दिएको हो। अब निकाल्नु पर्यो त कसरी निकाल्ने भन्दा हेर्नु, we know हामीलाई के थाहा छ भने nth term भनेको n term T capital N भनेको के हुन्छ? A plus n minus 1 d हुन्छ। यसमा त कुनै कन्फ्युजन छैन। त्यही भएर अब हेर्नुहोस् त, टिएम भनेको के हुन्छ? टिएम भनेको यहाँ यम भयो भने a plus m minus 1 d हुन्छ। त्यस्तै टिएन भनेको के हुन्छ? टिएन भनेको के हुन्छ? यहाँ छ नि त टिएन हैन, टिएन भनेको a plus n minus 1 d हुन्छ। यसमा त कसैलाई केही कन्फ्युजन छैन। मैले यो दुईटालाई यहाँ साइमल्टेनियसली गर्दैछु एकैचोटि, तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर। सो हेर्नुहोस्, टिएम भनेको 1 बाई n छ, 1 by n equals to a plus m minus 1 d। यसलाई इक्वेसन 1 मान्नुहोस्, अथवा अझै यसलाई यसो गर्न सक्नुहुन्छ, m minus 1 d छ नि, ब्राकेट खोलिदिनु, ल खोलिदिनु bracket, m into d m d minus d into 1 d, यति भयो। ल अब यसलाई हामी इक्वेसन 1 मानिदिउँ। यहाँ पनि सेम टिएन दिएको छ, टिएन भनेको कति हो? 1 बाई m दिएको छ, 1 by m equals to a plus, यहाँ पनि ब्राकेट खोलिदिउँ, एन डी माइनस डी, यसलाई इक्वेसन 2 मानिदिउँ। अब हेरौँ है, एकदम ध्यानपूर्वक हेरौँ। अब हामीलाई के निकाल्नु पर्नेछ? ए र डी निकाल्नु पर्नेछ। सो ए र डी निकाल्नको लागि हामी के गर्छौँ भने यो दुईटा इक्वेसन छ नि, एक आपसमा हामी सब्ट्र्याक्ट गरिदिन्छौँ। के गरिदिन्छौँ? सब्ट्र्याक्ट गरिदिन्छौँ। ल हेर्नुहोस्, अहिले यतिमै जाउँ, अरू केही पनि नहेरौँ माथिपट्टिको। ल सो सब्ट्र्याक्ट गरिदिउँ है त। सब्ट्र्याक्टिङ, जुनलाई जुनले सब्ट्र्याक्ट गरे पनि हुन्छ। ल मैले 1लाई 2ले सब्ट्र्याक्ट गरेँ है त। सब्ट्र्याक्टिङ 1 फ्रम 2, सो यहाँ 1 बाई एम छ, यहाँ 1 बाई एन छ। So 1 by m minus 1 by n equals यहाँ छ, सरी 1 बाई एम भनेपछि यो लेख्नु पर्यो है, a plus n d minus d छँदैछ यहाँ, second minus first, minus first भनेको यो a plus m d minus d। So हेरौँ यहाँ के आउँछ, एलसीमा आयो यम एन, यहाँ भयो n minus m equals to, यतापट्टि हेरौँ a plus n d minus d, bracket खोल्दाखेरि माइनस ए माइनस यम डी अनि प्लस डी आयो। के के क्यान्सल भयो? माइनस ए र प्लस ए क्यान्सल भयो, माइनस डी र प्लस डी क्यान्सल भयो। त्यसो हुनुभएको कारणले गर्दाखेरि अब हामी के गर्छौँ त यहाँ हेरौँ, n minus m by mn equals to, यहाँ पनि हेर्नुहोस् त के आयो, एन डी माइनस यम डी आयो हो। सो यहाँ कमन डिफरेन्स हाम्रो आउँछ, n minus m divided by mn equals to, यहाँ डी कमन लिने भने के हुन्छ, यन माइनस यम हुन्छ। सो हेर्नुहोस् त यो एन माइनस यम र यो एन माइनस यम क्यान्सल भयो, के आयो common difference 1 by MN आयो, कमन डिफरेन्स आयो। अब ए को भ्यालु निकाल्न हामी के गर्छौँ त, यो इक्वेसन अथवा यो इक्वेसन जहाँसुकै हाले पनि हुन्छ, ए को भ्यालु हाम्रो आउँछ। सो ए को भ्यालु निकाल्नौँ है त। ल म के गर्छु त, यही इक्वेसनमा म हाल्छु। ल हेर्नु है त, मैले त्यसलाई नै लिएर आएँ यतातिर। ल सो यो के को भ्यालु हो, यो ए को भ्यालु हो। इक्वेसन वानबाट है त, इक्वेसन वानबाट हामीले यहाँ ए को भ्यालु निकाल्न खोज्दैछौँ है। यो इक्वेसन वानको कुरा थियो। ल so 1 by n equals to a plus d को ठाउँमा कति छ अरे, 1 बाई एमएन छ। So m into 1 by mn minus d को ठाउँमा 1 बाई एमएन। त्यही भएर यो यम यो यम के भयो त यहाँ क्यान्सल भयो, अर 1 बाई एन, हेर्नुहोस् यो plus minus 1 by MN यता आउँदा के हुन्छ, प्लस 1 बाई एमएन हो। अनि यहाँ कति बाँकी रह्यो, 1 बाई एन बाँकी रह्यो। यो पनि यतातिर आउँदा के हुन्छ, माइनस 1 बाई एन बाँकी हुन्छ, ए भयो, यो र यो क्यान्सल भयो। सो ए भनेको कति आयो त, 1 बाई एमएन नै आयो। ए र डीको भ्यालु आयो नि हो। अब त काम सकिहाल्यो नि। अब हामीलाई के निकाल्नु भनेको छ, हामी क्वेसनतिर हेरेर जाउँ। Sum of first mn terms निकाल्नु भनेको छ, प्रुभ गर्नु भनेको छ यति भनेर 1 by 2 mn plus 1 भनेर। सो हामी अब प्रुभ गरौँ न त। ए र डीको भ्यालु त हाम्रो आइसकेको छ, ए र डीको भ्यालु त सेम आयो होइन। So and sum of first mn terms भनेको के हुन्छ त, mn by 2 into 2a plus mn minus 1 into d, यही त हो अनि। ल सो आर एस एमएन भनेको कति भयो त, यो अरलाई अलिकति राम्ररी लेखौँ है त, फेरि तपाईँहरू कन्फ्युज हुनुहुन्छ। अर ल mn by 2, 2 ए को ठाउँमा कति छ, 1 by mn plus mn minus 1 into 1 by mn। ल अब r SMN equals to mn by 2, हेरौँ है त, यो भनेको कति हो, 2 by mn plus mn minus 1 by mn, यही त हो नि हैन। ल r SMN equals to MN by 2। So यहाँ तपाईहरुले MN LCM लिनुभयो भने के हुन्छ? 2 plus MN minus 1 हुन्छ हो। सो MN र MN के भयो? क्यान्सल भयो। कति आयो हेर्नुस् त। देयरफोर SMN भनेको 1 बाई 2 छँदैछ। सो यहाँ MN plus 1 आयो। यही कुरा प्रुभ गर्नु भनेको हो कि होइन हामीलाई? हो। ल, सो यही कुरा प्रुभ गर्नु भनेको थियो, हामीले यहाँ गऱ्यौँ प्रुभड। यो क्वेसन पनि हाम्रो के भयो त? सक्यो है त। सो तपाईँले स्क्रिनसट गर्नुहोस्, स्क्रिनसट दुई चरणमा गर्नु पर्यो यो स्क्रिनसट है त, अलि लामो क्वेसन छ। पहिला यति स्क्रिनसट गर्नुहोस्, यति स्क्रिनसट गर्नुहोस्। अब योभन्दा माथि, ल अब यति स्क्रिनसट गर्नु। ल, सो यो क्वेसन पनि हाम्रो सकियो र यो सँगसँगै हामीले अर्थमेटिक सिक्वेन्स, ज्योमेट्रिक सिरिजको हामीले केही पनि हेरेको छैन है, हामीले मात्रै अर्थमेटिक सिरिजको हेऱ्यौँ। सो अर्थमेटिक सिरिजको हामीले सर्ट क्वेसन गऱ्यौँ लेक्चर 1मा, लेक्चर 2मा हामीले के गर्यौँ त? लङ क्वेसनहरू सकायौँ। सो यदि तपाईँहरूलाई केही कन्फ्युजन भएको छ भने तपाईँहरूले यो भिडियोलाई रिपिट गरेर हेर्न सकिहाल्नुहुन्छ, अथवा हामीलाई हाम्रो नम्बर, यो नम्बरमा मेसेज गर्नुहोला। कुन नम्बर? 9849595895 हो। यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। सर मलाई यो क्लास 10 को म्याथको यो भिडियो, यो टपिकको भिडियो पठाइदिनुहोस्, सर मैले यो कुरा बुझिनँ, अथवा तपाईँको कुनै पर्सनल समस्या छ भने पनि हामीलाई सोध्न सक्नुहुन्छ। हामीले दिन सक्ने केही सल्लाह सुझाव छ भने हामी तपाईँहरूलाई दिइहाल्छौँ है। र हाम्रो युट्युब च्यानल जुन नेपाल अनलाइन स्कुलमा हामीले 50,000 भन्दा पनि धेरै भिडियो हालेका छौँ। नर्सरी क्लासदेखि ब्याचलर मास्टरसम्मको हरेक सब्जेक्टको old question, model question, concept based question, chapter wise question सबको सोलुसन छ। अहिले पनि हरेक दिन 5 लाखभन्दा धेरै विद्यार्थीहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट फ्रीमा पढ्नुहुन्छ, निशुल्क, फ्री अफ कस्ट। सो यो मौका तपाईँहरूले पनि उठाउनुहोला र सकेसम्म धेरैभन्दा धेरै ज्ञान लिने प्रयास गर्नुहोला र आफ्नो नलेज बढाउनुहोस्, आफ्नो ज्ञानको थिसिसलाई फराकिलो बनाउनुहोस्, आफ्नो एक्जाम तपाईँले राम्रो गरिहाल्नुहुन्छ नै है। र युट्युबमा मात्रै होइन, हामीले टिकटकमा, फेसबुकमा, भाइबरमा, वाट्सएपमा, इन्स्टाग्राममा यी सबै सोसल मिडियाका प्लेटफर्महरूमा चाहिँ नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरू बनाएका छौँ, च्यानलहरू, एकाउन्टहरू बनाएका छौँ। ती ग्रुपहरूमा जोइन हुनुहोस्, ती एकाउन्टहरूलाई फलो गर्नुहोस्, त्यहाँ भएका नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोजहरू हेर्नुहोस्, त्यहाँ भएका इन्फर्मेटिभ भिडियोजहरू हेर्नुहोस्, जसले तपाईँलाई आफ्नो व्यक्तित्व विकास गर्नको लागि एकदमै धेरै मद्दत गर्छ। र हाम्रो भिडियोहरूलाई चाहिँ सेयर गर्न भने कहिले पनि नबिर्सनुहोला। धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै पढ्न चाहने इच्छुक विद्यार्थीहरूलाई पठाइदिनु होला, सेयर गरिदिनु होला, पुर्याइदिनु होला है त। सो यति भन्दै म आज बिदा लिन चाहन्छु। तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिम समय हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। शुभ दिन।